नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ टपन एजुकेसनमा। ल, आजको क्लासमा चाहिँ हामी अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको चाहिँ अब के त भन्दाखेरि अब थर्ड लेभल र फोर्थ लेभलमा चाहिँ टपिक ग्रामीण अर्थतन्त्रको चाहिँ बनावट, विशेषता र त्यसको समस्या भन्ने टपिक छ, त्योसँग सम्बन्धित भएर चाहिँ छलफल गर्नेछौँ है त। ठिक छ। अब हामीले चाहिँ 3 नम्बर टपिकको बारेमा चाहिँ छलफल गर्छौँ। 3 नम्बर टपिकमा के छ त भन्दाखेरि हजुरको चाहिँ अब ग्रामीण अर्थतन्त्रको बनावट अनि विशेषता र समस्या। के त ग्रामीण अर्थतन्त्रको बनावट हैन, बनावट, विशेषता र समस्या भन्ने टपिक छ। यहाँनिर लेखौँ समस्या। ल, यसको बारेमा चाहिँ छलफल गर्छौँ। ठिक छ। ल, अब सुरुमा चाहिँ आज हामी ग्रामीण जुन अर्थतन्त्र भनेको के हो त्यसको बारेमा चाहिँ बुझ्नु पर्यो। सुरुमा ग्रामीण अर्थतन्त्र भनेको के हो त्यसको बारेमा बुझ्छौँ। त्यसपछि अनि सेकेन्डमा चाहिँ ग्रामीण अर्थतन्त्र भनेको यसलाई जोड्छौँ। त्यसपछि थर्डमा चाहिँ यसका विशेषताहरू हेर्छौँ अनि अब यसका समस्याका कुराहरू र समाधानका उपायको बारेमा पनि हामी चर्चा गर्छौँ है। सुरुमा अब हजुरहरूले चाहिँ बुझ्नु पर्यो ग्रामीण अर्थतन्त्र भनेको के हो त हैन, ग्रामीण अर्थतन्त्र भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल हेरौँ त, सामान्य भाषामा कसरी बुझ्ने ग्रामीण अर्थतन्त्रलाई भन्दा अब जुन अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट टाढा रहेको अब क्षेत्र भनेपछि अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट टाढा रहेको अर्थतन्त्रलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ग्रामीण अर्थतन्त्र भनेर भन्छौँ। भनेपछि आधुनिक पूर्वाधारहरूबाट वञ्चित क्षेत्र हैन, राज्यको चाहिँ कुनै पनि राज्यको चाहिँ अर्थतन्त्रबाट विकट रहेको क्षेत्रलाई हामी के भन्छौँ त अब ग्रामीण अर्थतन्त्र भनेर भन्छौँ। ठिक छ। ल, अब ग्रामीण अर्थतन्त्रको चाहिँ बारेमा चाहिँ हामीले चाहिँ थोरै लेख्नु पर्यो। त्यसपछि अब यो ग्रामीण अर्थतन्त्र किन चाहिँ हामी त्यसको बारेमा अध्ययन गर्छौँ भन्दाखेरि हामी अब ग्रामीण विकास लघुवित्त वित्तीय संस्थामा इक्जाम दिँदाको अवस्थामा चाहिँ त्यसको बारेमा चाहिँ हामीले थाहा पाइसकेपछि, त्यहाँ कार्यरत भइसकेपछि हामीले चाहिँ ग्रामीण अर्थतन्त्रलाई चाहिँ कसरी चाहिँ वृद्धि गर्न सक्छौँ हैन, कसरी चाहिँ मुख्य अर्थतन्त्रको चाहिँ पहुँचमा चाहिँ ल्याउन सक्छौँ भन्ने जस्ता कुराहरूलाई चाहिँ मध्यनजर गरेर चाहिँ कार्य गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो हाम्रो चाहिँ सिलेबसमा राखिएको छ। ल, अब यसमा चाहिँ आर्थिक रूपमा चाहिँ पछौटेपनका कारणले गर्दाखेरि, सामाजिक लैङ्गिक आधारका कुराहरूले गर्दाखेरि, त्यसपछि यो जुन हाम्रो चाहिँ आधुनिक पूर्वाधारहरूको विकास नहुँदाको अवस्थामा हैन, उच्च गरिबी दर भएको चाहिँ जुन अर्थतन्त्र छ त्यसलाई चाहिँ ग्रामीण अर्थतन्त्र भनेर भन्छ भनेर यो सरस्वती मैले भने। अब हजुरहरूलाई चाहिँ अब यो भनिसकेपछि अब लेख्नु पर्यो है त, अब इक्जाममा त लेख्नु पर्यो है। ठिक छ। ल लेखौँ त। सुरुमा ग्रामीण अर्थतन्त्रको बारेमा चाहिँ लेखौँ, यसको अर्थ चाहिँ के हो त। ग्रामीण बीबीसी प्याटर्नमा लेख्नुपर्छ, थाहा छ हजुरहरूलाई हैन। अर्थतन्त्रको बारेमा चाहिँ हामीले लेख्छौँ बीबीसी प्याटर्न भनेपछि ब्याकग्राउन्ड, बडी पार्ट र कन्क्लुजन है। ठिक छ, हो यसरी चाहिँ लेख्नु पर्यो है। भूमिका, मुख्य भाग र त्यसको हाम्रो चाहिँ के त भन्दाखेरि निष्कर्ष। ल लेखौँ त। अर्थतन्त्रको है, अर्थतन्त्रको मुख्य हैन, अर्थतन्त्रको मुख्य विकास है, अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट है, पहुँचबाट, अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट टाढा रहेको है, अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट टाढा रहेको अर्थतन्त्रलाई है, रहेको कमा भनौँ न, टाढा रहेको आधुनिक है, आधुनिक पूर्वाधारसँग चाहिँ, आधुनिक पूर्वाधारसँग चाहिँ, आधुनिक पूर्वाधारसँग चाहिँ नजोडिएको, आधुनिक पूर्वाधारसँग चाहिँ नजोडिएको प्रशासनिक हैन, प्रशासनिक राजनीतिक है, प्रशासनिक राजनीतिक आर्थिक, प्रशासनिक राजनीतिक आर्थिक, प्रशासनिक राजनीतिक आर्थिक पूर्वाधारहरूबाट है, पूर्वाधारहरूबाट अब टाढा रहेको अर्थतन्त्रलाई, टाढा रहेको अर्थतन्त्रलाई चाहिँ के भनिन्छ त भन्दाखेरि ग्रामीण अर्थतन्त्र भनेर भन्छ। ठिक छ, ग्रामीण अर्थतन्त्र भनिन्छ। ल है। यसरी चाहिँ ग्रामीण अर्थतन्त्र भनेको के हो भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ। भनेपछि ग्रामीण अर्थतन्त्र भनेको अर्थतन्त्रको मुख्य विकासको पहुँचबाट टाढा रहेको, हैन, आधुनिक पूर्वाधारसँग चाहिँ नजोडिएको, प्रशासनिक, राजनीतिक, आर्थिक पूर्वाधारहरूबाट चाहिँ के त टाढा रहेको चाहिँ अर्थतन्त्र, हैन, विकट रहेको अर्थतन्त्रको रूपमा चाहिँ हामी यसलाई चाहिँ लिन सक्छौँ है। ठिक छ। ल, त्यो कुराहरू भयो। र साथै यसमा चाहिँ अरू कुराहरू पनि हजुरहरूले चाहिँ थप्न सक्नुहुन्छ। अब अर्को भनेपछि अर्को पोइन्टमा के भन्न सक्नुहुन्छ त भन्दाखेरि कुनै पनि राज्यको अर्थतन्त्रबाट विकट रहेको अर्थतन्त्रलाई के भनिन्छ त भन्दाखेरि ग्रामीण अर्थतन्त्र भनिन्छ। ग्रामीण अर्थतन्त्र भनिन्छ। ठिक छ, ग्रामीण अर्थतन्त्र भनिन्छ। ठिक छ। यसका विशेषताहरू, थोरै विशेषताहरू पनि लेखौँ। कस्ता हुन्छन् त विशेषता? विशेषता भनेको चाहिँ अब यो ग्रामीण अर्थतन्त्र जुन छ त्यसमा चाहिँ गाँसिएका टाँसिएका कुरा, हैन, अब ग्रामीण अर्थतन्त्र हुनुको लागि चाहिँ के के कुराहरू चाहिँ हुन्छ हो, त्यो कुराहरू चाहिँ यसका विशेषताहरू हुन्छ है। ठिक छ। अब यसमा चाहिँ जस्तै म मान्छे छु, हैन, ममा चाहिँ के विशेषता छन्, यो मेरो जुन ममा भएका सम्पूर्ण कुराहरू नै मेरा विशेषता हुन् भने हो, यो ग्रामीण अर्थतन्त्रमा भएका सम्पूर्ण कुराहरू नै यसका विशेषता हुन् भनेर बुझ्नु पर्यो है। ठिक छ। विशेषतामा चाहिँ जस्तै आर्थिक रूपमा पछौटेपन हुन्छ। ठिक छ, पछौटेपना, हैन, आर्थिक रूपमा चाहिँ के हुन्छ त ग्रामीण अर्थतन्त्र आर्थिक रूपमा के त रूपमा पछौटेपन हुन्छ है, पछौटेपना हुन्छ, आर्थिक रूपमा पछौटेपना हुन्छ। ठिक छ। त्यस्तै अर्को भनेको चाहिँ हाम्रो सामाजिक लैङ्गिक न्यायको अभाव भएको क्षेत्र हुन्छ। सामाजिक है, सामाजिक लैङ्गिक, हैन, लैङ्गिक है, सामाजिक लैङ्गिक है न्यायको है, सामाजिक लैङ्गिक न्यायको है, सामाजिक लैङ्गिक न्यायको अभाव भएको क्षेत्र हुन्छ है, अभाव भएको क्षेत्र। ठिक छ, सामाजिक लैङ्गिक अभाव भएको क्षेत्र। त्यस्तै अब यो भयो होला हजुरहरूको सबैजनाको है। ठिक छ। ल, यस्ता किसिमको चाहिँ विशेषताहरू हुन्छन्। र यो अर्थ चाहिँ तपाईँले चाहिँ लेख्नुभयो होला भनेर चाहिँ मैले यसलाई मेटिदिएँ त। ठिक छ। ल, केही विशेषताहरू चाहिँ हामी हेर्छौँ। त्यसपछि अन्य कुरामा चाहिँ हाम्रो चाहिँ अब यसको चाहिँ अर्थतन्त्रको चाहिँ बनावटको विषयसँग सम्बन्धित भएर चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ है। ल, यो कुराहरू लेखिराख्नु होला। त्यसपछि अर्को विशेषता भनेको चाहिँ अर्को विशेषतामा नै छौँ हामी। अब भौगोलिक विकटता सहितको अर्थतन्त्र भनेपछि भौगोलिक विकटता सहितको अर्थतन्त्र। ठिक छ, भौगोलिक विकटता सहितको अर्थतन्त्र। त्यस्तै अर्को भनेको आर्थिक पूर्वाधारका विकासको कमी भएको क्षेत्र है, आर्थिक है आर्थिक विकासका पूर्वाधारको, आर्थिक विकासको हैन, आर्थिक पूर्वाधारको विकास कमी भएको क्षेत्र भन्ने, आर्थिक पूर्वाधारको विकास कमी भएको क्षेत्र, कमी भएको क्षेत्र है, भएको क्षेत्र। त्यस्तै अर्को भनेको चाहिँ राज्यको केन्द्रबाट टाढा रहेको क्षेत्र, टाढा रहेको क्षेत्र। ठिक छ, राज्यको केन्द्रबाट टाढा रहेको क्षेत्र। त्यस्तै उच्च गरिबी दर रहेको क्षेत्र। त्यस्तै सूचना तथा सञ्चार न्यून रहेको क्षेत्र। ठिक छ, यस्ता किसिमका चाहिँ विशेषताहरू चाहिँ रहेको हुन्छ भनेर बुझिराख्नु होला है। हो, ल, है। अब सूचना तथा सञ्चार न्यून रहेको क्षेत्र, त्यस्तै अर्को भनेको चाहिँ भौगोलिक विकटता सहितको अर्थतन्त्र हैन, अनि त्यसपछि राज्यको केन्द्रबाट चाहिँ टाढा रहेको क्षेत्र हो। यस्ता किसिमका चाहिँ के त भन्दाखेरि विशेषताहरू चाहिँ बोकेको हुन्छ। कसले त भन्दाखेरि ग्रामीण अर्थतन्त्रले भन्ने कुराहरू चाहिँ हजुरहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यस्तै अर्को भनेको आधुनिक प्रविधि है, के त आधुनिक प्रविधि हैन बाट वञ्चित क्षेत्र, आधुनिक प्रविधिहरूबाट के त वञ्चित क्षेत्र भनेर भन्ने, ठिक छ, वञ्चित है, वञ्चित क्षेत्र भनेर भन्ने, ठिक छ। हो, यस्ता किसिमका चाहिँ विशेषताहरू बोकेको चाहिँ अब अर्थतन्त्रलाई चाहिँ हामी के भन्छौँ त ग्रामीण अर्थतन्त्र भनेर बुझ्ने गर्दछौँ है, ठिक छ। ल, यो भयो हाम्रो चाहिँ ग्रामीण अर्थतन्त्रको बारेमा। अब हामी चाहिँ अब यसको चाहिँ बनावटको बारेमा चाहिँ हेर्छौँ, कसरी चाहिँ बनेको छ भन्ने कुराहरू चाहिँ हेर्छौँ। सुरुमा चाहिँ नेपालको ग्रामीण अर्थतन्त्र भनेको चाहिँ मुख्यतया कृषिमा आधारित किसानहरूको चाहिँ खाद्यान्न बाली जस्तै नगदे बाली, पशुपालन गरेर चाहिँ उनीहरूले चाहिँ जीविका पार्जन गरिरहेका हुन्छन् हैन। यसको अतिरिक्त ग्रामीण अर्थतन्त्रको बनावटमा चाहिँ घरेलु उद्योगहरू हैन, त्यसपछि अब मझौला खालका चाहिँ उद्योगहरू, हस्त कलाका कुराहरू, पर्यटन जस्ता आर्थिक के त गतिविधिहरू चाहिँ त्यहाँ भइरहेका हुन्छन्। अब ती संरचनाहरूबाट चाहिँ ग्रामीण अर्थतन्त्र बनेको हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। ल, अब हामी के हेर्छौँ त भन्दाखेरि अब ग्रामीण अर्थतन्त्रको बनावटको बारेमा चाहिँ हामी अब हेर्छौँ है त, ठिक छ। ल, त्यसभित्र चाहिँ केही कुराहरू चाहिँ हामीले डिस्कस गर्नुपर्ने हुन्छ। ल, अब के त भन्दाखेरि ग्रामीण अर्थतन्त्रको के त ग्रामीण अर्थतन्त्रको बनावट के त बनावटको चाहिँ बारेमा चाहिँ हेर्नुपर्ने भयो है। ग्रामीण अर्थतन्त्रको चाहिँ बनावटको बारेमा ल हेर्छौँ त। अब सुरुमा चाहिँ के भन्नु पर्यो, थोरै ब्याकग्राउन्ड राख्नु पर्यो। कसरी त भन्दाखेरि हजुरको चाहिँ अब ग्रामीण अर्थतन्त्र भनेको यो हो र ग्रामीण अर्थतन्त्रको बनावट यसरी चाहिँ बनेको छ भन्ने कुराहरू चाहिँ हामीले ध्यान दिएर चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, ठिक छ। ल, त्यो कुरा उल्लेख गरिसकेपछि अब त्यसमा चाहिँ हाम्रो चाहिँ अब हाम्रो के भन्ने त भन्दाखेरि अब ग्रामीण अर्थतन्त्रको बनावट देखाइ बमोजिम छ भनेर भन्ने के त नेपालको ग्रामीण अर्थतन्त्रको बनावट है, बनावट देखाइ बमोजिम है, देखाइ बमोजिम उल्लेख गरिन्छ भन्ने, ठिक छ। ल, यसरी भनिसकेपछि अब हाम्रो चाहिँ के छ त भन्दाखेरि अब हाम्रो चाहिँ अर्थतन्त्रको संरचनामा चाहिँ राज्यको प्रशासनिक विभाजन अनुसार चाहिँ हाम्रो चाहिँ अब 400 कतिवटा 60वटा चाहिँ गाउँपालिकाहरू छन् हैन, 460वटा गाउँपालिकाहरू रहेको भनेर भन्ने, त्यसको चाहिँ बनावट कसरी चाहिँ बनेको छ भन्ने कुराहरू पनि त हामीले उल्लेख गर्नुपर्ने हो। त्यही भएर चाहिँ के त भन्दाखेरि पहिलो पोइन्टमा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि अर्थतन्त्रको संरचनाको बनावटलाई हैन देखाइ बमोजिम देखाइन्छ भनिसकेपछि अर्थतन्त्रको संरचनाको राज्यको अर्थतन्त्रको संरचना राज्यको अर्थतन्त्रको संरचना राज्यको प्रशासनिक विभाजन अनुसार के त राज्यको प्रशासनिक विभाजन अनुसार राज्यको प्रशासनिक विभाजन अनुसार 460वटा है, कतिवटा 460वटा के छन् त गाउँपालिकाहरू रहेका छन्। के त गाउँपालिका रहेको है, ठिक छ। ल, रहेका भनेर भन्नु पर्यो। ल, पहिलो पोइन्ट। त्यसपछि नेक्स्ट पोइन्टमा चाहिँ दोस्रो पोइन्टमा चाहिँ के लेख्नु पर्यो त भन्दाखेरि अब गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण अर्थतन्त्रमा गाउँपालिकामा वा के त भन्दाखेरि ग्रामीण जुन गाउँपालिका छ हो गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण अर्थतन्त्रमा आश्रित जनसङ्ख्या के त आश्रित जनसङ्ख्या है, आश्रित जनसङ्ख्या ग्रामीण अर्थतन्त्रमा चाहिँ के त भन्दाखेरि आश्रित जनसङ्ख्या, आश्रित यस्तो हुन्छ है, आश्रित जनसङ्ख्याको रूपमा हेर्दा, आश्रित जनसङ्ख्याको रूपमा हेर्दा आश्रित जनसङ्ख्याको रूपमा हेर्दा जनसङ्ख्याको अब 33.83% रहेको राष्ट्रिय जनगणना है, राष्ट्रिय के त जनगणना 2078 है, राष्ट्रिय जनगणना 2078 ले देखाएको भनेर ले देखाएको छ, ठिक छ। र यो कुराहरू चाहिँ रह्यो। भनेपछि हाम्रो चाहिँ गाउँपालिकामा रहेको जनसङ्ख्यालाई ग्रामीण अर्थतन्त्रमा चाहिँ आश्रित जनसङ्ख्याको रूपमा हेर्दा जनसङ्ख्याको 33.83% रहेको राष्ट्रिय जनगणना 2078 ले चाहिँ देखाएको भन्ने कुराहरू चाहिँ हामीले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ है, ठिक छ। र यो पोइन्ट भयो। ल, त्यस्तै अर्को लेख्नु होला, अधिकांश नगरपालिकाहरू है, अधिकांश नगरपालिकाहरू, नेपालको चाहिँ अधिकांश नगरपालिकाहरू राष्ट्रिय के अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नरहेको है, ठिक छ। अधिकांश नगरपालिकाहरू अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नरहेको, ठिक छ, नरहेको, ठिक छ। हो, हाम्रो चाहिँ अब जुन अन्तर्राष्ट्रिय मापदण्डमा चाहिँ नगरपालिका हुनुको लागि जे जे कुराहरू, जे जे क्राइटेरिया छ नि, नेपालको अर्थतन्त्र, नेपालको चाहिँ ग्रामीण के अर्थतन्त्रसँग सम्बन्धित कुराहरू गर्दाको अवस्थामा यो चाहिँ नरहेको भन्ने कुराहरू चाहिँ राख्नु पर्यो। त्यस्तै अर्को पोइन्टमा चाहिँ ग्रामीण अर्थतन्त्रको संरचनामा, ग्रामीण अर्थतन्त्रको संरचनामा विकासका पूर्वाधारहरू, के त पूर्वाधारहरू है, विकासका पूर्वाधारहरू यातायात हैन, त्यस्तै ठुला यातायात, ठुला के त भन्दाखेरि उद्योग, यातायात ठुला उद्योगहरू, ठुला यातायात ठुला उद्योगहरू, बजार केन्द्रहरूको विकास प्रभावकारी हुन नसक्यो। उद्योगहरू, बजार केन्द्रहरूको प्रभावकारी विकास हुन नसकेको, के त विकास हुन नसकेको, हुन नसकेको भनेर भन्ने, ठिक छ। ल एकछिन है त म मसिहाल्छु, यसमा चाहिँ मसी है, हुन नसकेको। हामी के हेरिरहेको छौँ त भन्दाखेरि अब नेपालको चाहिँ ग्रामीण अर्थतन्त्रको बनावट कसरी चाहिँ बनेको छ भन्ने कुरासँग चाहिँ सम्बन्धित भएर चाहिँ हामी छलफल गरिरहेको छौँ है त साथीहरू, ठिक छ। ल ल है, ठिक छ, त्यो पोइन्ट भयो। ल अर्को लेख्नु त एउटा अर्को, अब ग्रामीण लघु उद्यमको विकास न्यून रहेको, ग्रामीण लघु उद्यमको विकास न्यून रह्यो, विकास न्यून रहेको, ठिक छ, हो न्यून रहेको कसरी चाहिँ बनेको छ भन्ने कुराहरू चाहिँ गरिरहेछौँ, न्यून रहेको। त्यस्तै अर्को लेख्ने, जनसङ्ख्याको वितरण सहरी अर्थतन्त्रमा भन्दा कम रहेको, अर्को पोइन्ट लेख्नु होला, मैले यसलाई मेटाइदिएँ। जनसङ्ख्याको वितरण जनसङ्ख्याको वितरण, अर्कोमा जनसङ्ख्याको वितरण सहरी अर्थतन्त्र भन्दा कम रहेको ग्रामीण अर्थतन्त्रको संरचना, ठिक छ, कम रहेको है। त्यस्तै अर्को शिक्षा, स्वास्थ्य हैन, शिक्षा स्वास्थ्य, शिक्षा स्वास्थ्य हैन, शिक्षा स्वास्थ्य खानेपानी जस्ता, शिक्षा स्वास्थ्य खानेपानी, ठिक छ, शिक्षा स्वास्थ्य खानेपानी जस्ता शिक्षा स्वास्थ्य खानेपानी, शिक्षा स्वास्थ्य खानेपानी है, शिक्षा स्वास्थ्य खानेपानी जस्ता आधारभूत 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 मानव विकासका पूर्वाधारहरू न्यूनता रहेको, आधारभूत मानव विकासका पूर्वाधारहरू के त न्यून रहेको है। त्यस्तै अर्को अन्तिममा एउटा अर्को लेखौँ, भौगोलिक रूपमा क्षेत्रफल अधिक रहे तापनि, भौगोलिक रूपमा क्षेत्रफल अधिक रहे तापनि, भौगोलिक रूपमा क्षेत्रफल चाहिँ अधिक रहे तापनि कुल ग्रास्त उत्पादनमा ग्रामीण क्षेत्रको योगदान, कुल ग्रास्त उत्पादनमा, कुल ग्रास्त उत्पादनमा ग्रामीण क्षेत्रको योगदान, कुल ग्रास्त उत्पादनमा ग्रामीण क्षेत्रको योगदान न्यून रहेको जस्ता, न्यून रहेको जस्ता विशेषताबाट नेपालको ग्रामीण अर्थतन्त्रको बनावटलाई, नेपालको ग्रामीण अर्थतन्त्रको बनावटलाई उल्लेख गर्न सकिन्छ, उल्लेख गर्न सकिन्छ यसरी चाहिँ भन्ने है, ठिक छ। ल, जनसङ्ख्याको वितरण सहरी अर्थतन्त्रमा भन्दा कम रहेको, शिक्षा स्वास्थ्य खानेपानी जस्ता आधारभूत मानव विकासका पूर्वाधारहरू न्यून रहेको, भौगोलिक रूपमा क्षेत्रफल अधिक रहे तापनि ग्रामीण अर्थतन्त्रको भौगोलिक रूपमा हेर्दा क्षेत्रफल अधिक छ, अधिक रहे तापनि अब के छ त भन्दाखेरि हजुरको चाहिँ अब यसको चाहिँ अब जुन अब कुल ग्रास्त जिडिपीमा चाहिँ योगदान हुनुपर्ने, जति योगदान हुनुपर्ने छ त्यो चाहिँ कम छ भनेर भन्नु पर्यो है, ठिक छ। ल, यो भयो हजुरको चाहिँ के त भन्दाखेरि हजुरको अब यसको चाहिँ हाम्रो अब अर्थतन्त्रको चाहिँ बनावटको बारेमा चाहिँ हजुरहरूले चाहिँ यसरी चाहिँ उल्लेख गर्नु पर्यो है त, ठिक छ। ल, अब यो बनावट हेरिसकेपछि अब हामी हेर्छौँ के त भन्दाखेरि अब हाम्रो ग्रामीण अर्थतन्त्रका चाहिँ हैन विशेषताहरूको बारेमा चाहिँ हामीले गरिसक्यौँ। अब हामी ग्रामीण अर्थतन्त्रको चाहिँ अब चुनौती तथा समस्याको बारेमा चाहिँ केही कुराहरू गर्छौँ। त्यसपछि हामी समाधानका न्यूनीकरणका कुराहरू चाहिँ हजुरहरूलाई चाहिँ म यसरी चाहिँ लेख्ने भनेर चाहिँ आइडिया दिन्छु। त्यो कुराहरू गरिसकेपछि अन्तिममा चाहिँ थोरै निष्कर्ष लेख्ने र निष्कर्ष लेखिसकेपछि हाम्रो क्लास अफ हुन्छ है त, ठिक छ। ओके, ल यो कुराहरू चाहिँ टाइमली हजुरहरूले चाहिँ कपी गर्नु होला। ल, अब यो भइसकेपछि अब हामीले चाहिँ गर्नुपर्ने भनेको चाहिँ के त भन्दाखेरि अब ग्रामीण अर्थतन्त्रको चाहिँ अब समस्या र चुनौतीहरू है, ग्रामीण अर्थतन्त्रको चाहिँ चुनौती र समस्याहरू, ठिक छ। ल, यहाँबाट चाहिँ लेखौँ त अर्को टपिक के त यसैभित्रको है, ग्रामीण अर्थतन्त्रको चुनौती र समस्याहरू है। ल, यसको बारेमा चाहिँ म भनिदिन्छु, हजुरहरूले चाहिँ लेख्नु होला है, ठिक छ। सबै कुराहरू चाहिँ म लेख्दिनँ, हजुरहरूले चाहिँ लेख्ने है त, ठिक छ। ल, अब यसमा चाहिँ के कस्ता चुनौतीहरू छन् भन्ने कुराहरू चाहिँ म भनिदिन्छु है, ठिक छ। अब ग्रामीण अर्थतन्त्रमा चाहिँ हेर्दाको अवस्थामा चाहिँ विकासका चाहिँ जुन मूल कुराहरू हुन्छन् तिनीहरू चाहिँ कम हुन्छन्, ठिक छ। ग्रामीण अर्थतन्त्रको विकास बिना अब मुलुकको समृद्धि गर्न चाहिँ सकिँदैन र सामाजिक परिकल्पना पनि गर्न सकिँदैन हो। त्यस्ता कुराहरूमा चाहिँ यसको चाहिँ के छ त भन्दाखेरि न्यूनता छ, कमी छ, कमजोरी छ है, त्यस्ता कुराहरू चाहिँ छन्। र अर्थव्यवस्थाको चाहिँ जुन ग्रामीण अर्थव्यवस्थाको चाहिँ तुलनात्मक रूपमा हेर्दा सहरी अर्थतन्त्रभन्दा चाहिँ अब पछौटेपन हैन, त्यसको चाहिँ वृद्धिमा चाहिँ कमी, आर्थिक स्वास्थ्यका कुराहरू होस् वा प्रविधिका कुराहरू होस् वा सञ्चारका कुराहरू होस्, त्यहाँ भौगोलिक विकटताका कुराहरू होस्, हरेक कुराहरूमा चाहिँ न्यूनता रहेको छ है, ठिक छ। यो पृष्ठभूमिलाई चाहिँ आधार मानेर यो पृष्ठभूमिलाईमा चाहिँ रहेर चाहिँ हामी अब नेपालको ग्रामीण अर्थतन्त्रको चाहिँ प्रमुख चुनौतीहरू देखाइ बमोजिम छ भनेर भूमिका बाँध्ने। के भन्ने त भन्दाखेरि ग्रामीण अर्थतन्त्रको चाहिँ समस्या तथा चुनौतीहरू देखाइ बमोजिम रहेको छ भन्ने है, समस्या तथा चुनौतीहरू देखाइ बमोजिम रहेको छ भन्ने, ठिक छ। ल भन्नुभयो है। ल लेख्ने, पहिलो लेख्ने। अब पहिलो ग्रामीण अर्थतन्त्रमा परम्परावादी उत्पादन शैलीले गर्दा ग्रामीण अर्थतन्त्रमा परम्परावादी उत्पादन शैलीले गर्दा उत्पादकत्व सीमित रहेको हो। ग्रामीण अर्थतन्त्रमा चाहिँ अब परम्परागत पुरानो शैली छ हो, त्यो कारणले गर्दाखेरि चाहिँ उत्पादकत्व चाहिँ के छ त सीमित छ, त्यो जुन स्तरमा हुनुपर्ने छ त्यो भइरहेको छैन, एउटा समस्या त्यो, ठिक छ। त्यस्तै अर्को लेख्ने, शिक्षा स्वास्थ्य खानेपानीको न्यून पहुँचको कारणले मानव पुँजीको विकास ग्रामीण अर्थतन्त्रमा तुलनात्मक रूपमा कम रहेको, मानव विकासको हैन मानव पुँजीको विकास ग्रामीण अर्थतन्त्रमा के त कम रहेको, तुलनात्मक रूपमा कम रहेको, ठिक छ। ल, शिक्षा स्वास्थ्य खानेपानीको चाहिँ न्यून पहुँचको कारणले गर्दाखेरि मानव पुँजीको विकास ग्रामीण अर्थतन्त्रमा चाहिँ कम रहेको यो एउटा अर्को समस्या हो है, ठिक छ। ल, त्यस्तै अर्को ग्रामीण क्षेत्रमा औद्योगिकरणमा न्यूनता रहनु, ग्रामीण क्षेत्रमा औद्योगिकरणमा न्यूनता रहनु है, ग्रामीण क्षेत्रमा औद्योगिकरणमा न्यूनता रहनु, ठिक छ। ल, अर्को परम्परावादी सोच उच्च रहनु, परम्परावादी सोच उच्च रहनु, ठिक छ। परम्परावादी सोचहरू छ है। ग्रामीण अर्थतन्त्रलाई हेर्ने हो भने अझ पनि के छ त भन्दाखेरि हजुरहरूको चाहिँ त्यहाँ चाहिँ अब छुवाछुतका कुराहरू, भेदभावका कुराहरू र साथै अब छाउपडी प्रथाका कुराहरू हैन, पश्चिमी भेगतिर त्यस्ता कुराहरू, रूढिवादीका कुराहरू, लैङ्गिक असमानताका कुराहरू, महिला माथिको चाहिँ हक जमाउने कुराहरू हैन, हो त्यस्ता कुराहरू अझै पनि छन् परम्परागत सोचहरू चाहिँ है, ठिक छ। ओके, then अर्को जमिनको खण्डीकरण र सीमित जग्गाको स्वामित्वको कारणले व्यावसायिक खेती गर्न नसक्नु हैन, जमिनको खण्डीकरण र सीमित जग्गाको स्वामित्वको कारणले व्यावसायिक खेती गर्न नसक्नु, व्यावसायिक रूपमा चाहिँ खेती गर्न नसक्नु, त्यो कुराहरू अर्को रह्यो। त्यस्तै साथै अर्को सामाजिक विकास अपेक्षित रूपमा चाहिँ हुन नसक्नु है, सामाजिक विकास अपेक्षित रूपमा हुन नसक्नु पनि के हो त भन्दाखेरि समस्याको कुरा हो। सामाजिक विकास अपेक्षित रूपमा हुन नसक्नु, ठिक छ। अर्को कृषिको आधुनिकीकरण, अर्को कृषिको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण, यान्त्रिकरण बजारीकरण हुन नसक्नु, कृषिको आधुनिकीकरण, यान्त्रिकरण, बजारीकरण हुन नसक्नु। त्यस्तै अर्को बाल श्रम शोषण, प्राविधिक शिक्षाको कमी, बाल श्रम शोषण, प्राविधिक शिक्षाको कमी, विकासका पूर्वाधारहरूको न्यून लगानी, विकासका पूर्वाधारहरूको न्यून लगानी रहनु। ठिक छ। त्यस्तै अर्को नेपालको भौगोलिक विविधीकरणसँगै, उच्च पहाडी क्षेत्रमा भूकम्प, पहिरो जस्ता जोखिमहरू रहनु है। भूकम्प, पहिरो जस्ता जोखिमहरूले गर्दाखेरि ग्रामीण अर्थतन्त्रमा चाहिँ समस्या आउँछ, सिर्जना हुन्छ। ठिक छ। ल अर्को भनेको, अर्को लेख्नु होला, नवप्रवर्धनलाई चाहिँ जोड दिन नसक्नु है, नवप्रवर्धनलाई चाहिँ जोड दिन नसक्नु है, जोड दिन नसक्नु है। अनि मौसमी बेरोजगारीको समस्या रहनु है, मौसमी बेरोजगारीको समस्या रहनु है। महिला सशक्तिकरणको अभाव रहनु, महिला सशक्तिकरणको अभाव रहनु, गरिबी, बेरोजगारी, असमानता रहनु, गरिबी, बेरोजगारी, असमानता रहनु है, हो आदि जस्ता चाहिँ समस्याहरू चाहिँ छन् भनेर चाहिँ हजुरहरूले चाहिँ लेख्नु पर्यो है। यति गरिसकेपछि हजुरले चाहिँ अन्तिममा चाहिँ अब यसका समाधानका उपायहरू भनेको रिभर्स गरिदिने, यसको चाहिँ उल्टा गरिदिने। जस्तै यो सुल्टा छ, यसलाई चाहिँ यसरी उल्टा गरे जस्तै भनेपछि त्यसको अपोजिट लेखिदियो भने यसका समाधानका उपायहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ गर्ने है। ठिक छ। ल अन्तिममा चाहिँ के भन्न सक्नुहुन्छ, निष्कर्ष भनेर, निष्कर्ष भनेर लेख्ने, निष्कर्ष लेख्नुहोला। मुलुकको समृद्धिका लागि सामाजिक न्याय, मुलुकको समृद्धिका लागि सामाजिक न्याय, गरिबीको न्यूनीकरण, बेरोजगारीको न्यूनीकरण, आर्थिक असमानताहरूको न्यूनीकरण, आर्थिक असमानताहरूको न्यूनीकरण गर्दै गर्दै अर्थतन्त्रलाई चलायमान गर्न ग्रामीण अर्थतन्त्रको विकास गर्नुपर्ने, ग्रामीण अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता देखिन्छ, आवश्यकता देखिन्छ है। हो, यसरी चाहिँ निष्कर्ष लेख्नु पर्यो है त साथीहरू। ठिक छ। ल यो भयो हाम्रो चाहिँ अब थर्ड नम्बर टपिक है। अब के त भन्दाखेरि हाम्रो चाहिँ नेपालको ग्रामीण अर्थतन्त्रको बनावट, त्यसको चाहिँ विशेषता र त्यसका समस्याका कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब अर्को क्लासमा चाहिँ हामी गरिबी हैन, के अरे ग्रामीण गरिबी, त्यसका कारण र समाधानका उपायको बारेमा चाहिँ चर्चा गर्नेछौँ। ल हजुरहरूले चाहिँ राम्रोसँग चाहिँ अब यो नोट गरेर पढिदिनु होला र जसरी हुन्छ हजुरहरूले चाहिँ यो जुन टाइम छ त्यसलाई चाहिँ अब ग्र्याब गरेर के गर्ने त भन्दाखेरि अब नाम निकाल्नेतर्फ चाहिँ ध्यान दिनुहोला। र हजुरहरू चाहिँ कोही यो युट्युबमा चाहिँ पब्लिस भयो भने कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ अब के त भन्दाखेरि अब यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दिएको नम्बरमा 989825611391 यसमा कन्ट्याक्ट गरेर चाहिँ क्लासको लागि पनि हजुरहरूले चाहिँ बुझ्न सक्नुहुनेछ है। ठिक छ, ओके है, ल thank you.